क्लास 11। आज 2 सेप्टेम्बर बिहिबारमा मेरो विषय रहेको छ छोरोलाई शीर्षक कविताको व्याख्या। त नानी हो, अस्तिको क्लासमा मैले कवि अगमसिंह गिरीको परिचय धेरथोर बुझाइदिएकी थिएँ भने आज म उनै कवि गिरीले रच्नु भएको छोरोलाई शीर्षक कविता व्याख्या गर्नेछु। त नानी हो, ध्यान लगाएर सुन्नेछौ। सर्वप्रथम छोरोलाई शीर्षक कवितामा छोरो भनेर कसलाई आह्वान गरेका छन् भन्दा नेपाली जातिको छोराहरूलाई, भविष्यको सन्तानलाई, नवजन्मिने सन्तानलाई छोरो भनेर उनले आह्वान गरेका छन्, बुझाएका छन्। त छोरोलाई शीर्षक कविता कस्तो कविता भन्दा यो कविता चाहिँ क्रान्तिकारी र विद्रोही कविता हो। अब क्रान्तिकारी र विद्रोही कविता किन लेखे त भन्दा नेपाली जातिको पतनको अवस्थालाई देखेर, नेपाली जातिको जुन चाहिँ गौरवमय इतिहास छ त्यो हराउँदै गएको देखेर, नेपाली जातिको अधिकार खोसिएको देखेर, अस्तित्व मेटिएको देखेर चाहिँ त्यसलाई फर्काएर ल्याउने अनि अस्तित्व र अस्मितालाई नेपाली जातिको जोगाएर राख्ने छोरो चाहिँ कविलाई चाहिएको हुनाले गर्दा चाहिँ कविले यस कवितामा छोरोलाई चाहिँ क्रान्तिकारी र विद्रोही बनेर जन्मिने आह्वान चाहिँ कविले यस कवितामा गरेका छन्। त्यसै कारणले गर्दा यो कविता क्रान्तिकारी र विद्रोही कविता हो। त नानी हो, सर्वप्रथम म तिमीहरूलाई छोरोलाई कविताको केन्द्रीय भाव के भन्नु खोजेको छोटोमा त्यो म बुझाउने प्रयत्न गर्दैछु। जाति भनेपछि मरिमेट्ने कवि अगमसिंह गिरी हुन्। यसै कारणले गर्दा अस्ति मैले तिमीहरूलाई भनिहालेँ, कवि अगमसिंह गिरी कस्ता कवि हुन् भन्यो भने जातीयवादी कवि हुन्। कस्ता धाराका? रोमान्टिक धाराका जातीयवादी कवि। ल याद गरिराख है, तिमीहरूलाई आउन सक्छ एमसिक्यूमा। कवि अगमसिंह गिरी कस्ता कवि हुन्? रोमान्टिक के अरे जातीयवादी कवि। कुन धाराका भन्यो भने रोमान्टिक धाराका। आउन सक्छ है तिमीहरूलाई, धारा चाहिँ रोमान्टिक अनि जातीयवादी कवि हुन्। र जाति भनेपछि मरिमेट्ने कवि गिरीले यस कवितामा जातिप्रतिको माया देखाएका छन्। अघोर माया, एकदमै बेसी माया। आफ्नो जाति सङ्कटमा परेको देखेर कवि अगमसिंह गिरी चिन्तित बनेका छन्। अनि अब जन्मिने छोरालाई अथवा भविष्यको सन्तानलाई कविले सोझा सिधा निर्धा नभएर वनको तिखर काँडा बन्ने आग्रह गर्छन् अथवा विषरूपी छोरा जन्माउने प्रयत्नमा कवि छन्। किनभने विषदेखि त मान्छे डराउँछ नि त, त्यस कारणले गर्दा सुन्दर फुल साथै अमृत जस्तो बन्नाले सबैले हेप्छन्, थिचोमिचो गर्छन्, अन्याय अत्याचार गर्छन्, दबाउँछन्, होच्याउँछन्। यसैले कविले अब जन्मने छोरालाई चाहिँ नाशक विषको भाँडा, किनभने विषदेखि त सबैजना डराउँछ नि त होइन, त्यस कारणले गर्दा सबैलाई नाश गर्ने विषको भाँडा बनेर दुश्मनहरूलाई नष्ट गर्ने आह्वान, दुश्मनहरूलाई मार्ने नाश गर्ने आह्वान कविले यस कवितामा गरेका छन्। कविको विचारमा अब जन्मिने छोरो यस्तो होस् कि जातिको रक्षाको निम्ति क्रान्ति गरोस्, विद्रोह गरोस्, जाई लागोस्। अब विचारमा चाहिँ अब जन्मिने छोरो चाहिँ यस्तो होस् अरे कि जसले क्रान्ति गरेर, विद्रोह गरेर खोसिएको घाँस र जातिको गौरवमय इतिहास फर्काएर ल्याउन सकोस्। कुन चाहिँ गौरवमय इतिहास भन्छौ होला? अब उहिलेको हाम्रो पिता पुर्खाले इतिहासमा गौरव छ यो गोर्खा जाति भनेर कायम राखेको त्यो गौरव चाहिँ फर्काएर ल्याओस् भन्दैछन्। अब आउने छोरो जातिका निम्ति मेरुदण्ड बनेर, माइल खुट्टी बनेर, मेरुदण्ड बनेर चाहिँ आफ्नो जातिको अस्तित्व र जातित्वलाई चाहिँ रक्षा गरोस् अनि आफ्नो अधिकार चाहिँ खोसिएको अधिकार चाहिँ लुटेर ल्याओस् र आफ्नो हक चाहिँ आफैले खान सकोस्। त्यस्तो खालको भविष्यको सन्तान अथवा छोरो चाहिँ कविले जन्माउन चाहेका छन्। त नानी हो, यो भयो छोरोलाई शीर्षक कविताको केन्द्रीय भाव अथवा मूल भाव के भन्नु खोजेको भन्दा चाहिँ त्यो चाहिँ मैले स्पष्ट गरेकी हुँ। त नानी हो, अब छोरोलाई शीर्षक कविताको पहिलो पङ्क्ति म पठन गरी त्यसको व्याख्यातर्फ म लाग्नेछु र जुन चाहिँ पाठ्य पुस्तक छ त्यो पाठ्य पुस्तकलाई तिमीहरूले एकदमै ध्यान दिएर हेर। म पहिला कविता पठन गर्नेछु र त्यसपछि कविता व्याख्या गर्दै जानेछु। हेर है नानी, पहिलो पङ्क्ति छ, शीर्षक छ छोरोलाई। ए छोरो तँ त बनिदे बनिदे यस जगवनको तिखर काँडा, अमृतको कण नबन नबन बनिदे नाशक विषको भाँडा, चोट पुर्याए बरु खोट लगा बनिदे पथकै निर्मम सुल, निष्ठुर पथले कुल्चन्छन् है नबन नबन त सुन्दर फुल। हेर है, कविले पहिलो पङ्क्तिमा के भन्दैछन्? कवि क्रान्तिकारी र विद्रोही बन्छन् यस कवितामा। अघि मैले तिमीहरूलाई भनिहालेँ, छोरोलाई यहाँ शीर्षक राखेका छन्। कुन चाहिँ छोरो भन्दा अब जन्मिने भावी सन्तानलाई छोरो भन्दैछन्। कविको विचारमा अब जन्मिने भावी सन्तान कस्तो हुनुपर्छ? जातित्व र अस्तित्वलाई फर्काइ ल्याउने, गौरवमय इतिहास कायम राख्ने नेपाली सन्तान अथवा छोरो चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ कवि भन्छन् कि ए छोरो तँ त बनिदे बनिदे यस जगवनको तिखर काँडा। जगवन भनेको जङ्गल है, तिखर काँडा भनेको तिखो घोच्ने काँडा, अमृत भनेको राम्रो चिज, सबैले त्यसलाई पिउन चाहन्छन्, नाशक भनेको नाश गर्ने, विषको भाँडा, विष भनेको बुझिहाल्छौँ, नराम्रो चिज, सबैलाई सबैलाई त्यसले मार्न सक्छ है। कठिन शब्दको अर्थ बताएको है मैले। खोट भनेको दाग है, निर्मम भनेको मायै नभएको, सुल भनेको काँडा, निष्ठुर भनेको दयामाया नभएको, पद भनेको खुट्टा, कुल्चिन्छन् भनेको कुल्चनु, टेक्नु है। यो चाहिँ भयो तिमीहरूको कठिन शब्दको अर्थ। अब हेर है, कविले यो पहिलो पङ्क्तिमा विद्रोही अथवा क्रान्तिकारी बनी कविले अब जन्मिने छोरालाई आह्वान गर्दैछन् कि अब जन्मिने छोरा चाहिँ कविको विचारमा चाहिँ जङ्गलको तिखो काँडा हुनुपर्छ अरे। हेर है, जसरी तिखो काँडादेखि सबैजना मान्छे डराउँछन्, मान्छेले बाटोमा काँडा भेट्यो भने अब काँडा रहेछ भनेर त्यो माथिबाट नगएर चाहिँ साइड लागेर किनार किनार भएर चाहिँ उनीहरू पार गरेर जान्छन्, किनभने डराउँछ नि त तिखर काँडासँग। किन डराउँछन्? घोच्छन् भनेर। त्यस कारणले गर्दा कवि अगमसिंह गिरीले छोरालाई चाहिँ के आह्वान गरेका छन् भनेदेखि अब जन्मिने भावी सन्तान चाहिँ कविको विचारमा वन जङ्गलको तिखो काँडा भएर जन्मेको हुनुपर्छ अरे, जसमा कि कसैले पनि उसलाई नकुल्चोस्, उसको घाँस खोसेर नखाओस्, उसलाई नदबाओस् भनेर चाहिँ कविले तिखो काँडा हुने आह्वान कविले गर्दैछन्। अमृतको कण नबन नबन बनिँदै नाशक विषको भाँडा। अमृत रूपी छोरालाई चाहिँ सबैले मन पराउँछन्, मुलायम हुन्छ नि त अमृत चाहिँ, पियो भने त्यो राम्रो हुन्छ नि त। त्यस कारणले गर्दा अमृत जस्तो भयो भने त सबैजनाले स्वाट्ट पारेर पिइहाल्छ, त्यसको अस्तित्वै नाश गरिदिन्छ। त्यस कारणले गर्दा चाहिँ कविले चाहिँ बरु अमृतको कण बन्नुभन्दा चाहिँ कसैले पनि माया नगर्ने, पिउनै नसक्ने, सबैजना त्योदेखि डराउने। अब विष हेर न, विषलाई देख्यो भने हामीले के गर्छौँ भन त? विषको त्यो बोतल देख्यो भने अब यो चाहिँ जतन गरेर राख्नुपर्छ है, यो अलग्गै राख्नुपर्छ है, नानीहरूले छुन्छ, खान्छ, मर्छ, यसले मार्छ भनेर हामी त्यसै डराउँछौँ नि त। हौ त्यस्तो अब जन्मिने भावी सन्तान कविको विचारमा चाहिँ क्रान्तिकारी र विद्रोही होस् अरे, जसले चाहिँ सबैलाई चाहिँ विषको भाँडा जस्तो होस् अरे है, क्रान्ति र विद्रोह गर्ने विषरूपी छोरा चाहिँ जन्मेको हुनुपर्छ अरे, जसले चाहिँ सबैलाई नाश गर्न सकोस् अरे, सबैलाई मार्न सकोस् अरे, अनि त्यसरी मार्यो भने आफ्नो अस्तित्व चाहिँ त्यसले जोगाउन सक्छ, रक्षा गरेर बस्न सक्छ भनेर चाहिँ कवि गिरीले है निधारभरि नाम्लोको दाग भएको श्रापयुक्त सन्तानको दुःख पीडा एवं दलित पीडित शोषित र कुण्ठित नेपालीहरूको पीर मर्का प्रष्ट अनुभूति गर्छन् कविले। यसै कारण अब हाय भाग्य भन्ने सुस्केर र सन्तुष्टि लिने क्रमलाई तोड्ने अनि त्यसको बदलामा है प्रतिकार, त्यसको बदलामा विद्रोही भएर क्रान्तिकारी भएर प्रतिकार गर्ने आह्वान चाहिँ कविले यस कवितामा विद्रोही भएर जाइ लाग्ने आह्वान चाहिँ कविले यो माथिको दुई लाइन लहरमा कविले गर्दैछन्। कविको विचारमा अब जन्मिने छोरा चाहिँ अमृतको कण नबन्ने र, किनभने अमृतको कणलाई त जम्मैले माया गरेर त्यसलाई पिइहाल्छ, त्यसको अस्तित्वै नाश गरिदिन्छ। त्यस कारणले गर्दा चाहिँ कविलाई चाहिँ अब जन्मिने छोरा चाहिँ अमृतको कण होइन तर जङ्गलको काँडा जस्तो हुनुपर्छ अरे, अथवा विषको भाँडा जस्तो हुनुपर्छ अरे, जसले चाहिँ आफ्नो अस्तित्व के गरोस्, रक्षा गरोस्, हकलाई आफैले खान सकोस्, आफ्नो अस्तित्वलाई जगेरा गरोस्, अस्मिताको रक्षा गरोस्, त्यस्तो छोरा चाहिँ कविले जन्माउन चाहन्छन्। कविले भन्छन् कि त्यसै कारणले गर्दा कविले के अरे जङ्गलको बिचमा भएको विकट वनमा तिखो काँडा बन्ने, जङ्गल रूपी वनमा तिखो काँडा भएर जन्मिएको छोरा चाहिँ कविले मन पराउँछन्। त्यस्तो छोरा जन्माउन चाहन्छन् कवि। आफ्नो जातित्व र अस्तित्वलाई सुरक्षा गर्न मुलायम सुन्दर फुल होइन तर अरूलाई घोच्ने तिखो काँडा चाहिँ हुनपर्छ भन्ने आह्वान कविले माथिका दुई लहरमा गर्दैछन्। अरूलाई घोच्ने काँडाले मात्र आफ्नो सुरक्षा गर्नु सक्छ। अमृतको मिठो कण बन्नुभन्दा बरु अरूलाई नाश गर्ने विषको भाँडा बन्नुमा नै उचित हुँदछ। त्यस्तो छोराले मात्र आफ्नो अधिकार र हक चाहिँ छिनेर लिन सक्छ भन्ने आह्वान कविले माथिका दुई लहरमा गर्दैछन्। यसै कारण कवि अझै भन्दै जान्छन्, चोट पुर्याएर बरु खोट लगा बनिदे पथकै निर्मम शूल। पथ भनेको अघि मैले भनिहालेँ बाटो हो, खोट भनेको दाग, निर्मम भनेको मायै नभएको, शूल भनेको काँडा। चोट पुर्याएर बरु खोट लगा बनिदे पथकै निर्मम शूल, निष्ठुर पथले कुल्चन्छन् है नभन नभन सुन्दर फुल। अब जन्मिने छोरालाई कविले भन्दैछन् कि हे छोरो, तँ चाहिँ सुन्दर फुल बनेर नजन्मी है, किनभने सुन्दर फुल देख्यो भने त के हुन्छ भन त, हामीलाई पनि त हामीले ढकमक्क परेको फुल फुलेको त्यहाँ देख्यो भने सोझै गएर हामीले कति कति राम्रो रहेछ हौ भन्छौँ हामीले टाढैबाट। त्यसपछि अझै भएन भने छेउमा गएर त्यसलाई हामीले मुलायम भनेर हामीले मुसार्छौँ पनि। त्यसलाई मुसार्दाखेरि त्यसको अस्तित्व एकैछिनमा कसैले टिपी पनि दिन्छन् है, टिपेर सुँघ्छन् पनि। टिप्नु भनेको त अस्तित्व नाश गर्नु हो त्यसको है। छोएपछि त त्यसको अस्तित्व नाश हुन्छ, टिपेपछि त झन् त्यसको त्यहीँनिर अन्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कविको विचारमा चाहिँ अब जन्मिने छोरा चाहिँ सुन्दर फुल चाहिँ हुनु हुँदैन, जसलाई चाहिँ सबैले माया गरोस् त्यस्तो चाहिँ नहोस् माया गर्ने भन्दैछन् कविले है। कि अझै कवि भन्छन् कि त्यस्तो छोरालाई चाहिँ सबैले छुन्छन् त, छुनु मात्र होइन टिपेर अस्तित्व नाश गरिदिन्छ। त्यस कारणले गर्दा दबाउँछ, कुल्चन्छन् त्यस्तो छोराहरूलाई। सोझा र सिधा भयो भने सबैले हेप्छ, आफ्नो अधिकार र हक खानु पनि दिँदैन, लुट्छन्। त्यस कारणले गर्दा कविले चाहिँ लुट्न नसक्ने कडा भएर फुलरूपी छोरा होइन तर सुल भनेको काँडा रूपी छोरा कवि जन्माउन चाहन्छन् है। कसैले चोट लगाउनु आयो भने त्यसलाई के अरे दाग लगाउन सकोस् नि त। यदि कसैले हामीलाई मुसार्नु आयो भने घोच्नु सकोस् त्यसले चाहिँ। त्यसै कारण कविले भन्दैछन् कि काँडा जस्तो छोरा चाहिँ कवि जन्माउन चाहन्छन्, जसले चाहिँ कसैले छुनु आयो भने त्यसैलाई उल्टा घोचिदिने छोरा चाहिँ कविले मन पराउँछन्। त्यसै कारण कविले भन्दैछन् कि यहाँ आफ्नो अस्तित्व कायम राखेर बाँच्नलाई अरूलाई चोट पुर्याएर खोट लगाउँदै बाटोमा हिँड्ने गोरेटोको काँडा बन्नु सक्नुपर्छ अब जन्मिने छोरा चाहिँ। कविले भन्दैछन् कि अब जन्मिने छोरा चाहिँ आफ्नो अस्तित्व कायम राखेर बाँच्नलाई अरूलाई चोट पुर्याएर खोट लगाउँदै अरू हिँड्ने गोरेटोको अथवा बाटोको काँडै बन्नुपर्छ अरे। किनभने काँडादेखि मान्छे के गर्छन्, डराउँछन्। सुन्दर मुलायम फुललाई त निष्ठुर पथले सदैव कुल्चने हुनाले कविको विचारमा हेर है, राम्रो फुललाई टपक्क पनि टिपिहाल्छ नि त मान्छेहरूले। त्यस कारणले गर्दा अरूलाई घोच्ने तिखो काँडा बन्ने एवं क्रान्तिकारी बनेर आफ्नो अधिकारको निम्ति आवाज उठाउने आह्वान चाहिँ कविले यी माथिका पङ्क्तिमा अथवा यी माथिका लहरहरूमा कविले गरेका छन्। त्यसै कारण कविले यी माथिका पहिलो पङ्क्तिमा भनेका छन् कि, छोटोमा म भनिदिन्छु, फेरि सुन्नु। अब जन्मिने छोरा चाहिँ क्रान्तिकारी र विद्रोही हुनुपर्छ अरे, जसले लुटिएको गौरव र हराएको अस्तित्वलाई फर्काएर ल्याउन सकोस्। अब त्यसरी फर्काएर ल्याउनुको लागि मुलायम फुलरूपी छोरा भयो भनेदेखि त है, अमृतको कण र फुलरूपी छोरा भयो भने सबैले त्यसलाई अमृतलाई पिउँछन् अनि फुलरूपी छोरालाई टपक्क टिपेर अस्तित्व नाश गर्छन्। अनि तिनीहरूको त्यसो गरेपछि त तिनीहरूको कुनै रक्षा हुन सकेन। त्यसै कारणले गर्दा आफ्नो रक्षा आफू गर्न सक्नुको लागि कविको विचारमा कस्तो छोरा हुनुपर्छ भन्दा चाहिँ विषको रूप जस्तो लिएर जन्मेको हुनुपर्छ अरे। किनभने विषलाई मानिसहरू देख्ने बित्तिकै डराउँछन्, छुँदै छुँदैन, आफूदेखि टाढा राख्छन्। त्यस कारणले गर्दा त्यो विष रूपी छोरा हुनुपर्छ अरे, जसलाई कि सबैजना डराओस्। अनि सुल अथवा काँडा रूपी छोरा जङ्गलमा उम्रेर रक्षा गरेर बसेको के अरे काँडा रूपी छोरा चाहिँ कविले जन्माउन चाहन्छन्। किनभने काँडादेखि मान्छे सबैजना डराउँछन्, कसैले छुनु आयो भने उल्टा घोचिदिन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ कविको नजरमा आफ्नो अस्तित्व, आफ्नो लुटिएको गौरव, आफ्नो अस्तित्व खोसिएको, अस्मिता हराएको त्यो रक्षा गर्नुको लागि, त्यसलाई जोगाएर राख्नुको लागि चाहिँ भविष्यमा जन्मिने छोरा चाहिँ कविको विचारमा क्रान्तिकारी र विद्रोही रूप लिएर जन्मिएको, के अरे विषको भाँडा रूपको भाँडा लिएर जन्मिएको, जङ्गलमा रक्षा गरेर बसेको काँडा जस्तो भएर चाहिँ जन्मेको हुनुपर्छ। अनि मात्रै आफ्नो अस्तित्वको रक्षा हुन सक्छ अनि अस्मिताको के अरे सुरक्षा हुन सक्छ अनि खोसिएको गौरवलाई फर्काएर ल्याउन सक्छ अनि रक्षा गरेर बस्न सक्छ भनेर चाहिँ कवि अगमसिंह गिरीले छोराेलाई शीर्षक कविताको पहिलो पङ्क्तिमा अब जन्मिने छोरा क्रान्तिकारी र विद्रोही भएर जन्मेको हुनुपर्छ अनि विषको रूप लिएर अनि जङ्गलमा रक्षा गरेर बसेको काँडा जस्तो रूप लिएर जन्मेको हुनपर्छ भन्ने आह्वान कविले पहिलो पङ्क्तिमा गरेका छन्। अब हेर है कवि, अब हेर है नानी हो, यहाँ कविले तिमीहरूलाई यहाँबाट एउटा प्रश्न आउन सक्छ, आएको पनि छ। कस्तो प्रश्न भन्दाखेरि चाहिँ हेर, चोट पुर्याएर बरु खोट लगा बनिदे पथकै निर्ममशूल, निष्ठुर पथले कुल्चन्छन् है नभन नभन त सुन्दर फुल। यो 2017 आएको छ यो प्रश्न, राम्रो सुन, 2017 मा आएको यो प्रश्न हो। मैले माथि दुई लहर पढेर सुनाएँ। अब यहाँबाट कस्तो प्रश्न आउँछ भन्दा प्रस्तुत कविताको शीर्षक के हो अनि कविको नाम के हो भनेर आउन सक्छ है। अब तिमीहरूले कविता रटेर बस्नु पर्यो, रटेर राख्नु पर्यो, अनि मात्र तिमीहरूलाई त्यो लहर पढ्दाखेरि चाहिँ कहाँबाट आएको स्पष्ट हुन जान्छ, छिटो याद हुन्छ। त्यस कारणले गर्दा कविता कण्ठस्थ गर्नेछौ। यी माथिका लहरहरू छोराेलाई शीर्षक कविताबाट निकालिएको हो अनि कवि हुनुहुन्छ अगमसिंह गिरी, त्यति लेख्दा भइहाल्छ। चोट पुर्याए बरु खोट लगा भनेर भन्ने कवि को हुन् भनेर आउन सक्छ है। चोट पुर्याएर बरु खोट लगा भन्ने कवि हुन् जातीय कवि अगमसिंह गिरी, त्यति लेख्यो भने भइहाल्छ। कसलाई भनेको भन्दा अब जन्मिने भावी सन्तानलाई, छोरोलाई भनेका हुन् भन्नुपर्छ है। ल, अब अर्को प्रश्न के आउँछ यहाँबाट, पद, निर्मम, शूल अनि खोट शब्दका अर्थ लेख भनेर आउन सक्छ है। 2017 आएको प्रश्न हो। पदको अर्थ हुन्छ बाटो अथवा मार्ग, अघि मैले भनिहालेँ। निर्ममको अर्थ हुन्छ माया ममता नभएको, केही नभएको। शूल भनेको काँडा, खोट भनेको दाग, दाग ग दाग। अनि अर्को प्रश्न के आउन सक्छ, नभन नभन त सुन्दर फुल भनेर कसलाई आग्रह गरिएको हो भनेर आउन सक्छ। नभन नभन त सुन्दर फुल भनेर कविले यहाँ अब जन्मिने छोरालाई आग्रह गरेका छन्। किन? किनभने अब जन्मिने छोराले जातिको रक्षा गर्न सकोस् भनेर कविले भनेका हुन्। यस्ता प्रश्नहरू आउन सक्छन्। यो चाहिँ भयो तिमीहरूलाई एक्जाम्पल। त नानी हो, आजलाई यति। अर्को क्लासमा म दोस्रो पङ्क्तिदेखि व्याख्या गरिदिनेछु।